फ्लाइट गेम भनेको के हो त? फ्लाइट गेम कसरी गरिन्छ? र ग्रिसमा धेरै मान्छेहरू चाहिँ फ्लाइट गेम गरेर अन्य कन्ट्रीहरू गइरहनु भएको छ, जस्तै फ्रान्स, इटली, स्पेन गइरहनु भएको छ होइन। त्यो गेम कस्तो हो त? अब हामी चाहिँ डङ्की गेम भन्छौँ, ट्याक्सी गेम भन्छौँ, तल्लो बाटो हिँडेर आउने भन्छौँ, डङ्की गेम भन्छौँ होइन। तर फ्लाइट गेम भनेको के हो त? त्यही फ्लाइट गेम भनेको के हो भनेर तपाईँहरूलाई म आज भिडियो मार्फत भन्न चाहँदैछु। सबैजनाले मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर मलाई साथ र सपोर्ट गरिदिनु होला। अनि यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरू सबैजनाले प्लिज जति पनि नयाँ जोडिनु भएको छ तपाईँहरूले चाहिँ प्लिज एक सब्सक्राइब गरेर यो भिडियो सेयर गरिदिनु होला। फ्लाइट गेम भनेको के हो, फ्लाइट गेममा कसरी गइन्छ, के गरेर गइन्छ, रिस्क हुन्छ कि हुँदैन भन्ने तपाईँहरूलाई जान्न मन छ भने यो भिडियो हेर्नु होला। हस् त, भिडियो स्टार्ट गर्न जान्छु, सबैजनाले हेरिदिनु होला। हेलो गाइस, दर्शक नमस्ते and welcome back to my Ajay Vlog YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र फेरि पनि तपाईँहरू सामु सानो इन्फर्मेसनको भिडियो लिएर आइसकेको छु। I hope यो भिडियो सबैजनालाई मनपर्छ होला। भिडियो मन परेमा एक लाइक गरिदिनु र भिडियो कस्तो लाग्यो भनेर कमेन्ट गरिदिनु होला। र आज चाहिँ मैले कुन टपिकलाई लिएर भिडियो लिएर आएको छु भनेर तपाईँहरूलाई भन्नु पर्दैन, किनकि तपाईँहरूले मेरो सानो एउटा क्लिप र मेरो थम्बनेलहरूबाट थाहा पाउनु भइसक्यो कि मैले के को बारेमा भिडियो बनाएको भनेर। हो, भिडियो चाहिँ होइन, अब ग्रिसमा धेरै नेपालीहरू हुनुहुन्छ र अहिले ग्रिसको के भन्छ ल पनि एकदम खतरा बनाएको छ, तपाईँले थाहा पाउनुहुन्छ कानुन होइन। किनकि इलिगलहरूलाई चाहिँ एक कुनै हिसाबमा पनि लिगल नबनाउने र यिनीहरूलाई सकेसम्म लखट्ने होइन, र समातिहाल्यो भने तपाईँलाई केही जरिवाना गरेर जेल हालिदिने कि त तपाईँलाई घर पठाइदिने होइन, दुइटामा एउटा कुरा गरेको छ। र जसको एसएलएम कार्डहरू तपाईँहरूको हुन्छ नि फेल भएको छ, के भन्छ रिजेक्ट भएर बसेको छ, उनीहरूलाई चाहिँ धेरै जसो चाहिँ चासो दिइरहेको छ, समातेर के भन्छ आफ्नो देश पठाउने भनेर भनिरहेको छ होइन। सो त्यसलाई चाहिँ तपाईँहरू सबैजनाले थाहा पाइसक्नुभयो, त्यो न्युज त धेरै टिकटकमा छ्यापछ्याप्ती छ होइन। सो मैले चाहिँ आज होइन अब धेरै पनि नेपालीहरू बसिरहनु भएको छ हाम्रो ग्रिसमा र ग्रिसबाट चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ मुभ भइरहेको छ अहिले चाहिँ। अहिलेको कन्डिसनमा धेरै जस्तो मान्छेहरू चाहिँ धेरै स्पेन, फ्रान्स, इटली चाहिँ गइरहनु भएको छ होइन। त्यो कसरी गइरहनु भएको छ त होइन? धेरै जस्तो मान्छेहरू चाहिँ फ्लाइट गेम हानेर गइरहनु भएको छ। अब फ्लाइट गेम भनेको के हो तपाईँले सुरुमा त त्यो बुझ्नु पर्छ होइन। फ्लाइट गेम भनेको के हो, फ्लाइट गेम भनेको के हो र फ्लाइट गेम कसरी गरिन्छ, कसरी गइन्छ भनेर यो भिडियोलाई मैले सुरुदेखि अन्त्यसम्म तपाईँहरूले हेरेर मलाई साथ, सपोर्ट र माया गरिदिनु होला। यसमा तपाईँहरूलाई मैले स्टेप बाई स्टेप भन्ने छु होइन। र धेरै हाम्रो क्याम्पको साथीभाइहरू पनि जानुभएको छ फ्लाइट गेम गरेर होइन। र फ्लाइट गेम भनेको के हो, कसरी गर्ने भनेर तपाईँहरूले सोच्नुहुन्छ, किनकि हामी जति पनि अरू कन्ट्रीबाट आउँछ डङ्की गरेर हिँडेर होइन, तल्लो बाटो भएर हामी ट्याक्सी गेम गरेर आइरहेको हुन्छ होइन। र अहिलेको कन्डिसनमा टोटली बन्दै छ त्यस्तो होइन। अब आएर बाइचान्स समातिहाल्यो भने तपाईँहरूको सिधै डिपोर्ट हो, नेपाल पठाइन्छ। अब नेपाल पठाइदिएपछि त तपाईँहरूको के भयो होइन, अब तपाईँहरूको भविष्य नै अन्धकार भयो भने त इलिगल हुन्थ्यो होइन। अब समातेर तपाईँलाई पठाइदिनु भयो, जसो तसो अब ग्रिसमा बसेर पैसा कमाइरहनुहुन्छ होइन, जति पनि बसिरहनु भएको छ प्रायःले धेरै जस्तोले होइन जस राम्रै पैसा कमाइरहनु भएको छ ग्रिसमा इलिगल भए पनि। तर यहाँबाट मान्छेहरू स्पेन गइदिने, स्पेनमा गएर काम नहुने, रुम नहुने, त्यहाँको डकुमेन्टहरू नबन्ने होइन, अब त्यहाँको डकुमेन्टहरू नबन्ने, त्यस्तो भइसकेपछि पासपोर्ट नभइसकेपछि पासपोर्ट बनाउनु पर्ने, त्यस्तो भएपछि धेरै नेपालीहरू चाहिँ अब स्पेनमा चाहिँ अलपत्र भएको छन् होइन। कमसेकम यहाँ हुँदाखेरि तपाईँको इलिगल भए पनि पैसा कमाइरहेको हुन्थ्यो होइन, त्यहाँ गइसकेपछि सबै कुरा न्यू हुन्छ, जेरो लेभलबाट स्टार्ट हुन्छ होइन। सो अलिकति गाह्रो हुन्छ। र हाम्रो ग्रिसमा भएको नेपाली दाजुभाइहरू चाहिँ होइन यो टाइममा चाहिँ धेरै फ्लाइट गेमहरू गरिरहनु हुन्छ होइन, किनकि अहिलेको कन्डिसन भनेको तपाईँको अहिलेको टाइम भनेको जति पनि वर्ल्डबाट नै टुरिस्टहरू भित्रिने टाइम हो ग्रिसमा चाहिँ होइन। र ग्रिसमा आइल्यान्डहरू धेरै आइल्यान्डहरूमा चाहिँ वर्ल्डमा जति पनि वर्ल्डको मान्छेहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ होइन, सब मान्छेहरू चाहिँ आइल्यान्डमा रमाइलो भ्याकेसन मनाउनलाई आउनुहुन्छ होइन। र भ्याकेसन मनाउन आउँदाखेरि चाहिँ हाम्रो यहाँ एथेन्सको एयरपोर्ट चाहिँ टु मच क्राउड हुन्छ क्या, एथेन्सको होस् होइन, हाम्रो आइल्यान्डतिरको एयरपोर्टहरू टु मच क्राउड हुन्छ। त्यही क्राउडको फाइदा लिएर चाहिँ हाम्रो यहाँको अब एजेन्सी हुन्छ होइन, धेरै थरीको मान्छेहरूले गर्नुहुन्छ यस्तो गेमहरू होइन, फ्लाइट गेम गर्नुहुन्छ सेटिङ मार्फत होइन। फ्लाइट गेम गरेर पासपोर्टै नभए पनि अरूको पासपोर्टमा होइन, के भन्छ यसरी चाहिँ गर्नुहुन्छ प्रायः जस्तो मान्छेले होइन। मलाई जतिसम्म थाहा छ मैले त्यतिसम्म भन्ने हो, थाहा नभएको कुरा चाहिँ मैले भन्ने होइन होइन। र धेरै हाम्रो क्याम्पबाट पनि जानुभएको छ होइन, क्याम्पबाट गएको मान्छेहरूको पनि प्रायः जस्तोको सक्सेस भएको छ। कति प्रायः मान्छेहरूको सक्सेस हुन्छ र कति प्रायः मान्छेको सक्सेस हुँदैन। त्यो चाहिँ तपाईँको दुई तिनचोटि ट्राई गरिन्छ होइन, त्यो ट्राई गरेपछि भयो भने भयो, भएन भने अर्कोचोटि ट्राई गरिन्छ होइन, एकैचोटि नभयो भने। किनकि फ्लाइट गेम भनेको त्यहाँनिर यस्तो हुन्छ कि क्राउड होइन एयरपोर्टमा तपाईँको अनुहार पनि हेर्नु टाइम हुँदैन क्या त्यहाँको मान्छेहरूलाई क्या, त्यहाँको कर्मचारीहरूलाई। सो त्यही भएर तपाईँहरू चाहिँ सक्सेस हुन्छ होइन। प्रायः मान्छे यहाँबाट फ्लाइट गेम गरेर गइरहेको हुन्छ, पासपोर्टै नभए पनि मान्छेहरू गइरहेको हुन्छ होइन। अब सब त्यो सेटिङ मार्फत हुन्छ। म त्यो कस्तो सेटिङ हुन्छ त्यो त मलाई थाहा छैन होइन। र मैले एथेन्स पनि म दुईचोटिभन्दा धेरै गएको छैन, त्यो पनि आफ्नो कामले गएको हुन्छु होइन। त्यो पनि ट्याक्सी ट्याक्सी नै गइरहेको हुन्छ कि हिँडेर गयो भने समात्यो भने रिस्क मात्र हुन्छ। र अस्ति भर्खर पनि रिसेन्टली म गएर आएको थिएँ होइन। एकदम रिस्क छ अहिले चाहिँ होइन। झन् म गएर आउने बित्तिकै तपाईँको के भन्छ संसदमा अब तपाईँको नयाँ संविधान पास भयो, नयाँ संविधान भने नयाँ ल पास भयो, तपाईँले सुनिहाल्नुभयो होइन टिकटक मार्फत। अब टिकटकको न्युजहरू तपाईँले छ्याप छ्याप चाहिँ सुनिहाल्नुहुन्छ होइन ग्रिसको बारेमा होइन। त्यही नै हो, तपाईँहरू चाहिँ अहिले चाहिँ हाल ग्रिसमा जतै हुनुहुन्छ होइन, एकदम सेफ भएर बस्नुपर्ने जरुरत छ। र तपाईँहरूले सोचिरहनु भएको छ यहाँबाट अर्को कन्ट्री मुभ गरौँला भनेर सोचिरहनु भएको छ। अहिले चाहिँ एकदम बी केयरफुल गाइज होइन, एकदमै टाइट गरेको छ। समातिहाल्यो भने तपाईँलाई कि जेल कि घर, तपाईँलाई अप्सन दिन्छ दुइटा होइन। अब कुन चाहिँ चुज गर्छ, कि जेल जानु पऱ्यो कि घर जानु पऱ्यो। अब अभियसली जेल जानुको सट्टा त आफ्नो घर जानु फाइदा हो नि त होइन। सो त्यही भएर तपाईँहरू चाहिँ जता हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ होइन, प्लिज सबैजनालाई रिक्वेस्ट गर्छु होइन, जता हुनुहुन्छ राम्रोसँग बस्नु र अन्य कन्ट्रीबाट ग्रिस आउने सोचिरहनु भएको छ प्लिज नआउनु होला। र मैले पछिल्लो भिडियोमा चाहिँ सर्बियाको मेन पावर ठगी धन्दाको बारेमा मैले एउटा भिडियो हालेको थिएँ। रिसेन्टली मैले डिलिट गरेँ। त्यो भिडियोमा चाहिँ भाइको भोइस हालेको थिएँ मैले। अब मैले चाहिँ सोचेँ केही फरक पर्दैन होला भाइको भोइस हालेर भनेर सोचेँ, किनकि भाइहरूलाई जस्तो अरू कसैलाई नहोस् भनेर मैले सोचेर मैले त्यो भिडियो हालेको। तर त्यो भाइलाई अलिकति प्रब्लम भएछ, सो मैले भिडियो चाहिँ डिलिट गरिदिएँ। फेरि त्यो भिडियो रिअपलोड गर्नेछु, नयाँ रिअपलोड गर्नेछु। सबैजनाले त्यो भिडियोलाई फेरि पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्यो भनेर सबैजनाले भनेर कमेन्ट पनि भनिदिनु होला होइन। र पछिल्लो धेरै टाइम भयो मैले भिडियोहरू हाल्न नपाएको होइन। अब के को बारेमा बनाउने होइन, अब जता हेरेँ फरङ्गा जता हेरेँ फरङ्गा होइन, के को बारेमा बनाउने भनेर मैले भिडियोहरू कन्टेन्ट पनि नभएर मैले नबनाइरहेको होइन। सो तपाईँहरूलाई के को बारेमा बुझ्नु मन छ प्लिज मलाई कमेन्टमा भन्नु होला। र म अब चाहिँ ब्याक टु ब्याक टिकटक लाइभहरू पनि आउनेछु, तपाईँहरू मसँग टिकटक लाइभ पनि जोडिन सक्नुहुनेछ। र मलाई धेरैले टिकटकमा मेसेज गर्नुभएको थियो, इन्स्टाग्राममा मेसेज गर्नुभएको, सरी है सबैजनालाई मैले मेसेजको रिप्लाई दिन पाएको छैन। अब चाहिँ म एउटा टाइम टोकेर म चाहिँ टिकटक लाइभमा आउनेछु। सो सबैजना जोडिनु होला र त्यसमा तपाईँहरू चाहिँ हामी डिस्कसन गरौँला के हो कसो हो होइन। र अहिले चाहिँ धेरै मात्रामा ग्रिस आउने, नेपालबाट ग्रिस आउने पनि धेरै चलिरहेको छ, ट्रेन्ड चलिरहेको छ भनौँ होइन। सो यहाँबाट त्यहाँबाट यहाँ आइसकेपछि मैले अस्ति नै पछिल्लो भिडियोमा 18 जना आउँदैछ भनेर त आएर मैले भेटेर पनि उहाँहरूलाई आयो, तर उहाँहरू पनि सक हुनुभयो होइन, भेटेर कस्तो ठाउँमा आइपुग्यो यार भन्नुभयो होइन। जस्ट रियलाइज हुन्छ होइन, यति मात्र सोध्नु, जस्तो होस् जे होस् म पैसा कमाउन आएको, म पैसा कमाउँछु भनेर आउनुहुन्छ भने एकदम राम्रो हो। त्यो स्ट्यान्डर्ड यहाँ हो भनेर यस्तो होला उस्तो होला भनेर सोचेर आउनुहुन्छ भने त्यो केही पनि हुँदैन। त्यो चाहिँ पहिले नै माइन्ड सेट गरेर आउनु होला, किनकि पछि तपाईँलाई रिग्रेट भन्नुभन्दा अगाडि नै तपाईँहरूले पहिले यस्तो हुन्छ उस्तो हुन्छ भनेर आउनु होला, त्यो नै बेटर हुन्छ। र अहिलेको कन्डिसनमा चाहिँ तपाईँहरू जता हुनुहुन्छ युरोपियन कन्ट्रीमा, सेन्जेन कन्ट्रीमा, नन सेन्जेन कन्ट्रीमा प्लिज कतै पनि मुभ नगर्नु होला होइन। अब मैले भन्नुपर्ने जरुरत त छैन, तैपनि मैले यसो भनिदिएको है। अब तपाईँहरूलाई के लाग्छ कसो लाग्छ त्यो तपाईँहरूलाई थाहा छ होइन। बस मैले चाहिँ नेपाली दाजुभाइहरू चाहिँ नफसुन्, नबिग्रुन् भनेर मात्र भन्न खोजेको होइन। र भिडियो चाहिँ अब म ब्याक टु ब्याक नै लिएर आउनेछु र प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। मेरो के भन्छ युट्युब च्यानल एकदम डाउन भइरहेको छ होइन, भ्युजदेखि लिएर सब्सक्राइबदेखि लिएर हरेक कुरा डाउन भइरहेको छ। प्लिज तपाईँहरूको साथ सपोर्ट र माया मलाई पहिलाको जस्तै चाहिन्छ होइन। र सर्बियाको भिडियोहरू पनि मैले ब्याक टु ब्याक लिएरै आएको छु होइन। जति पनि अब के भन्छ गुड इन्फर्मेसनहरू हुन्छ जुन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ त्यो भिडियो चाहिँ म हाल्नेछु सर्बियाको बारेमा नि, किनकि धेरै मान्छेहरू चाहिँ सर्बिया सर्बिया भनेर भएको छ तर नफसुन् भनेर हो होइन। र मेरो अर्को भिडियो पनि म ब्याक टु ब्याक लिएर आउने नै छु, नयाँ नयाँको भिडियोहरू साथमा। अहिले चाहिँ हाम्रो एग्रिकल्चर कामहरू चाहिँ अलिक स्लो भइरहेको छ, 5 घन्टा भइरहेको छ र फ्री पनि छु होइन। र भिडियो तपाईँहरूलाई के कस्तो कस्तो भिडियो हेर्न मन लाग्छ, के को बारेमा बुझ्न मन लाग्छ, प्लिज मलाई इन्स्टाग्राममा टिकटकमा फलो गरेर तपाईँले इन्स्टाग्राम र टिकटकमा मलाई मेसेज गर्न सक्नुहुन्छ। मलाई टिकटक र इन्स्टाग्रामको लिङ्क म तपाईँलाई स्क्रिनमा दिनेछु होइन। र नेपालमा त अब ब्यान भइसक्यो होइन, टिकटक चल्छ होइन, इन्स्टाग्रामहरू फेसबुकहरू धेरै ब्यान भएको छ। र यही सेप्टेम्बर 8मा पनि हाम्रो आन्दोलन नेपाली युवाहरूले आन्दोलन गरिरहेको छ। अब हामी त विदेशमा छौँ, जति पनि नेपाली हुनुहुन्छ सबैजनाले गएर सहभागी गरिदिनु होला। यो हाम्रो लागि हो, हाम्रो देशको लागि हो होइन। त्यति भन्दै यही नै हो। अहिले चाहिँ ग्रिसमा धेरै फ्लाइट गेमहरूको चर्चा धेरै बढिरहेको छ होइन। सो फ्लाइट गेम अहिले नगर्नु होला। धेरै मान्छे जानुभएको छ भने धेरै मान्छे अड्किनु भएको छ र स्पेनमा गएर नि मान्छे ह्याप्पी हुनुहुन्न होइन। धेरै मान्छे चाहिँ स्पेनमा जानुभएको छ, स्पेनमा 2 वर्षपछि कार्ड बन्ने भएर धेरै मान्छेहरू स्पेन जानुभएको छ र स्पेनमा गएको मान्छे पनि के भन्छ तनावमा हुनुहुन्छ, मलाई थाहा छ होइन। स्पेनमा गएर नि मान्छे खुसी हुनुहुन्न, त्यहाँ पनि सबै कुरा पैसा हो, पैसा बिना केही पनि हुँदैन, रुम पाइँदैन, काम पाइँदैन, पासपोर्ट छैन होइन। एटलिस्ट यहाँ भयो भने, इलिगल भयो भने एटलिस्ट पैसा कमाइरहेछ, फ्यामिलीलाई केही नभए भने भनौँ न 80-90 हजारदेखि लिएर लाख रुपियाँ त पठाइरहेछ नि त होइन, एटलिस्ट पैसा कमाइरहेछ घरमा, मेरो कारणले घरमा ह्याप्पिनेस भइरहेछ भन्ने त हुन्छ नि। तर त्यहाँ गएपछि आफू पनि दुःखी, घरको मान्छे पनि दुःखी होइन, आफू पनि टेन्सनमा, घरको मान्छे पनि टेन्सनमा। त्यही भएर म चाहिँ के भन्छु होइन, अहिलेको कन्डिसनमा तपाईँहरू कहीँ पनि नजानु होला र एकदम सेफ भएर बस्नु होला। पुलिसले भेटे पनि मैले अघि नै पनि भनिहालेँ तपाईँलाई, कि जेल कि घर पठाइन्छ होइन। एकदम बी केयरफुल गाइज। त्यति भन्दै यो भिडियोलाई म यतै समाप्त गर्न चाहन्छु होइन। भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्टमा भन्नुहोला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भन्नुहोला। इन्स्टाग्राम र टिकटकलाई फलो गरिदिनु होला होइन। नेपालमा हुनुले त अब इन्स्टाग्राम चलाउनु मिलेन र बाहिर हुनेले चाहिँ चलाउनु मिल्छ होइन। सो सबैजनाले फलो गरिदिनु होला र भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। अब चाहिँ ब्याक टु ब्याक भिडियोहरू लिएर आउनेछु। सो म धेरै चाहिँ टिकटकमा जोडिनेछु तपाईँहरूसँग लाइभमा। सो टिकटक लाइभमा चाहिँ सबैजना हामी भेट्नुपर्छ र गफगाफ गर्नुपर्छ है त। Okay, bye guys, take care.